हेलो दाइ भन्दैन।
Hello guys, hello, hello, hello. Nice to meet you. Nice to meet you too.
भ्लगको लागि भन्नु न।
भाइको भ्लगलाई सब्सक्राइब,
लाइक, सब्सक्राइब गर्नु।
लाइक गर्नु नभुल्नु होला।
मैले क्लिपको लागि मात्रै गर्छु होइन, अनि फोटो सेसन हुन्छ, त्यो कुराहरू मेरो राम्रै छ।
Thank you very much.
रोडिसको लागि म भन्नु आएको। रोडिसको। हस्, नाइस।
के भन्छ?
भ्लग बनाउनु पर्छ क्या होइन, भ्लगमा हाल्नु पर्छ है।
ल, बनाऊ, बनाऊ, खै त, बोल नि त।
हेलो गाइस, यस्तै हो क्या हाम्रो हेरी होइन।
खै त केही भनेन।
हो, मेरो भ्लगको लागि।
ल, शिबुको युट्युब च्यानललाई एकदम सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला।
Thank you दाइ,
शिबुलाई एकदम। धेरै माया गरिदिनुहोस् है। शिबुको अनुहार देखाउनु।
Thank you दाइ, सबैजनाले माया गरिदिनु होला है। अब दाइलाई पनि धेरै माया गरिदिनु है।
धन्यवाद।
कोसँग? फोटो सेसन हुँदै रहेछ है। अहिले यहाँ तल चाहिँ फोटो सेसन रहेछ। फोटो सेसन रहेछ अहिले। तल आएर पनि फोटो सेसन भइरहेको छ। जे होस्, ल, ल। ए, एकदम, एकदम, एकदम। टेन्सनै नगर्नु न, म यहीँ छु।
आफ्नो कुरा छ होइन, अनि उहाँले भन्नुभएको पनि एकदम सत्य नै हो। अब म अरू कुराहरू पनि धेरै कुरामा इन्भल्भ थिएँ, छु पनि अहिले पनि। र त्यो बेलामा हो, यो समयको कुराहरू, परिस्थितिको कुराहरू, terms and conditions, lot of other things अलिक म्याच भएन भनौँ। अनि त्यो बेलामा मौका चुरे नै भन्छु म होइन। र यसपालि I'm back. अब I don't know, के अरे, म अर्को होस्टको चाहिँ कुरा गर्न चाहन्न। र यसपालि जुन चाहिँ हिसाबबाट म अहिले ब्याक भएँ, अघि पनि मैले कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु, हिमालय रोडिज मेरो लागि एउटा सो मात्र होइन, यो it's more than that, it's beyond. र त्यसले गर्दा उहाँले मलाई फेरि अप्रोच गर्नुभयो हिमाल टेलिभिजनले, अनि मैले सोचेँ, अनि पछि हाम्रो बिच फेरि कुराकानी भयो, कसरी हामी अगाडि बढ्ने भन्ने कुराकानी भयो। अनि यो सब कुराहरू गरेर हामीले निर्णय गऱ्यौँ कि ल ओके, रेणुजी तपाईँलाई हामी यसरी लिएर आउँछौँ भनेर। अनि वान थिङ अभियसली दर्शकहरूको जुन चाहिँ माया मैले पनि अब हिमालय रोडिजमा पाएँ, त्यो चाहिँ एकदमै ओभरवेल्मिङ नै छ। मैले फिफ्थ सिजनमा पनि धेरैले मलाई मेसेज गरे, तपाईँले किन नगर्नु भएको, तपाईँले नगरेपछि मैले हेर्न छोडेँ भने पनि थिएँ। र अब अहिले जुन चाहिँ हिसाबबाट उहाँहरूले एउटा सर्वे गर्नुभएको थियो, त्यसमा पनि थुप्रै कुराहरूमा चाहिँ अब मेरो नाम आएको थियो। सो यो सबै देख्दाखेरि I got very emotional as well, and so I thought like, okay, so I should come back and I should do this and I should take this to another level. So कुरा चाहिँ यही नै हो अहिले मेरो तर्फबाट भन्नुपर्दाखेरि। So,
प्रियङ्काजी आइसक्नु भएको छ, उहाँलाई एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ है, 2.5 घन्टा पछाडि। ओके, सो एउटा मात्रै क्वेसन गरेर हामी सबैजना चाहिँ बाहिर नै कुराकानी गर्ने भन्ने कुरा आइरहेको छ सबैजनाबाट है। प्रियङ्काजी, तपाईँ चाहिँ नि अरू प्रोग्रामहरूमा चाहिँ रोडिजकै कारणले गर्दा ढिला आइरहनु भएको छ, आज रोडिजकै प्रोग्राममा चाहिँ कसरी ढिला आउनुभयो भनेर सोध्नु मन लागेको मलाई।
अब अनेस्ट आन्सर दिन्छु है। एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो कुरा।
ओके, सो हामी बाहिरै कुराकानी गर्छौँ है त अब। Thank you.